खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। ढुक्क क्वालिटी, ढुक्क service, Vibon office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपिएलको अक्सन आउँदो जुलाई 6 तारिकमा गर्ने जानकारी दिएको छ। क्यानले आज सूचना जारी गरेर मिनी अक्सनबारे जानकारी दिएको हो। क्यानले आज जारी गरेको प्रेस विज्ञप्तिमा अक्सनको मिति सार्वजनिक गर्दै टोलीले रिटेन र रिलिज गरेका खेलाडीको विवरण पनि सार्वजनिक गरेको हो। सार्वजनिक विवरण अनुसार 7 टोलीले कुल 44 खेलाडीलाई रिलिज गरेका छन् भने 52 खेलाडीलाई आगामी सिजनका लागि रिटर्न गरेका थिए। रिलिज भएका खेलाडीहरू अब अक्सन प्रक्रिया मार्फत विभिन्न टोलीमा आबद्ध हुन सक्नेछन्। एनपिएलको तेस्रो संस्करणलाई लक्षित गर्दै फ्रेन्चाइज टोलीले आफ्नो मुख्य खेलाडी समूह लक्षित सुरक्षित राख्दै नयाँ खेलाडी भित्र्याउने तयारी थालेका छन्। एनपिएलको पहिलो संस्करणको उपाधि जितेको जनकपुरले भने मार्की आसिफ शेख सहितका खेलाडीलाई रिलिज गरेको थियो। एनपिएलको दोस्रो सिजनको उपाधि लुम्बिनी लायन्सले जितेको थियो। एनपिएल आयोजकले हरेक टिमलाई 90 लाख पर्समनी दिएको छ। त्यसबाट टिमले 11 नेपाली खेलाडीको टिम निर्माण गर्नुपर्नेछ। आउँदो नोभेम्बर डिसेम्बरमा हुने प्रतियोगिताका लागि अक्सनपछि टिमहरूले विदेशी खेलाडीको खोजी गर्नेछन्। पीएल सिंह मेमोरियल T20 कपमा आज पोखरा महानगरपालिकाले काठमाडौँ महानगरपालिकालाई 6 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट रङ्गशालामा भएको खेलमा पोखराका अर्जुन कुमालको विस्फोटक ब्याटिङ मुख्य आकर्षण बन्यो। काठमाडौँले टस जितेर पहिला फिल्डिङ रोजेपछि पोखराले ब्याटिङको निम्तो पाएको थियो। डिएलएसबाट 10 ओभरमा छोट्याइएको यो खेलमा पोखराले निर्धारित ओभरमा मात्रै 2 विकेट गुमाउँदै 107 रनको योगफल खडा गरेको थियो। पोखराका ओपनर अर्जुन कुमारले 24 बलमा 6 चौका र 2 छक्काको मद्दतले अभिजित 50 रनको अर्धशतकीय इनिङ्स खेले। उनलाई सन्दीप खत्रीले दरिलो साथ दिँदै 15 बलमा 35 रनको आक्रामक पारी खेले। काठमाडौँका बलरमध्ये विशाल फुयालले मात्रै 1 विकेट लिन सके। 108 रनको लक्ष्य पछ्याएको काठमाडौँ महानगरपालिकाले 10 ओभरमा 7 विकेट गुमाउँदै 101 रन मात्रै बनाउन सक्यो। काठमाडौँका लागि क्रिस कार्कीले 13 बलमा 25 रन र उत्तम थापा मगरले 10 बलमा अभिजित 18 रन बनाए पनि टोलीलाई जित दिलाउन पर्याप्त भएन। पोखराको बलिङमा विपिन खत्री, अपराजित पौडेल र कृष्ण पौडेलले उत्कृष्ट प्रदर्शन गर्दै समान 2-2 विकेट लिएर काठमाडौँको रनको गतिमा पूर्ण विराम लगाएका हुन्। पोखराका Arjun Kumal player of the match घोषित भए। जितसँगै पोखराले प्रतियोगितामा महत्त्वपूर्ण 2 अङ्क प्राप्त गरेको छ। आजै भएको दोस्रो खेलमा विराटनगरले ललितपुरलाई हराएको छ। 152 रनको लक्ष्य विराटनगरले 16 ओभर 5 बलमा 2 विकेट गुमाएर पुरा गर्दै जित निकालेको हो। काँक्रेबिहार राष्ट्रिय हाफ म्याराथनको उपाधि जुम्लाका राजन रोकायाले जितेका छन्। 21 किलोमिटर हाफ म्याराथन रोकायाले 1 घण्टा 9 मिनट 31 सेकेन्डमा पुरा गरेर उपाधि जितेका हुन्। यस्तै 1 घण्टा 9 मिनट 39 सेकेन्डमा दौड पुरा गरी कालीकोटका विनोद रोकाया दोस्रो र 1 घण्टा 10 मिनट 28 सेकेन्डमा निर्धारित दूरी पार गरी एपिएफका गोपीचन्द्र पार्की तेस्रो भए। विजेता राजनले 1,50,000, दोस्रो भएका विनोदले 75,000 र तेस्रो भएका गोपीचन्द्रले 50,000 नगद प्राप्त गरे। यस्तै महिलातर्फको 10 किलोमिटर दौडको उपाधि धादिङकी सन्तोषी श्रेष्ठले जितेकी छन्। उनले 36 मिनट 40.6 सेकेन्डमा निर्धारित दूरी पार गरिन्। 37 मिनट 3.11 सेकेन्डमा जुम्लाकी पूर्णलक्ष्मी नेउपाने र 39 मिनट 38.88 सेकेन्डमा बाजुराकी सिर्जना पाण्डेले निर्धारित दूरी पुरा गरेर क्रमशः दोस्रो र तेस्रो भए। श्रेष्ठले 50,000, नेउपानेले 25,000 र पाण्डेले 15,000 नगद र प्रमाणपत्र हात पारे। त्यस्तै 5 किलोमिटर छात्रतर्फको दौड सुर्खेतकी कृष्ण राणाले 20 मिनट 34.2 सेकेन्ड, जुम्लाकी अन्तिमा बुढाले 20 मिनट 45.54 सेकेन्ड र बाँकेकी स्वस्तिका साईले 21 मिनट 23.25 सेकेन्डमा पार गरेर क्रमशः प्रथम, दोस्रो र तेस्रो भइन्। 5 किलोमिटर दौडमा छात्रतर्फ उपाधि कालीकोटका अनिल शाहीले जितेका छन्। उनले 15 मिनट 36.1 सेकेन्डमा दौड पुरा गरे। 15 मिनट 36.3 सेकेन्डमा दूरी पार गरे जुम्लाका युवक राज बुढा दोस्रो र 16 मिनट 43.3 सेकेन्डमा दूरी पार गरेर सुर्खेतका भुवन चालिसे तेस्रो भएका छन्। उनीहरूले क्रमशः 15,000, 5,000 र 3,000 नगद र प्रमाणपत्र प्राप्त गरे। विश्व ओलम्पिक डेको अवसर पारेर कर्णाली प्रदेश खेलकुद विकास परिषद र मिड वेस्टर्न फिटनेस सेन्टरले म्याराथन प्रतियोगिताको आयोजना गरेका हुन्। अब पालो फिफा विश्वकप सम्बन्धी समाचारको।
Brought to you by आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। Deepal, drive like legends, stay in the game.
Qatar विश्वकपको च्याम्पियन अर्जेन्टिनाको आज समूह चरणको दोस्रो खेल। यो खेल अर्जेन्टिनाले निकै सजगतापूर्वक खेल्नेछ, किनकि आज जिते सिधै नकआउट। तर अर्जेन्टिनालाई रोक्न उत्तिकै लयमा रहेको अस्ट्रिया तयार देखिन्छ। आफ्नो पहिलो खेलमा जित हात पारेका यी दुवै टोलीले आज कस्तो खेल्छन् होला?
विश्वकप 2026मा ह्याट्रिक गर्ने पहिलो खेलाडी लियोनल मेस्सी आज अर्जेन्टिनाका लागि पुनः मैदान उत्र्दैछन्। 2022 विश्वकपमा पहिलो खेलमा हार बेहोर्दै बाँकी सबै खेल जितेर विश्व च्याम्पियन बनेको दक्षिण अमेरिकी टोली यसपटक 100% रेकर्डसहित आफ्नो जर्सीमा चौथो तारा थप्ने दाउमा छ। समूह जेमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हरायो भने अस्ट्रियाले जोर्डनलाई 3-1ले। जसकारण आज यी दुई मध्ये जसले जित्छ उसले एक खेल बाँकी छँदै नकआउटमा आफ्नो स्थान पक्का गर्नेछ। मेस्सीका लागि व्यक्तिगत रूपमा यो खेल महत्त्वपूर्ण रहन सक्छ। अल्जेरिया विरुद्ध ह्याट्रिक गर्दै विश्वकपमा 16 गोल पुर्याएका मेस्सीले आज केवल एक गोल गरेमा विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बन्नेछन्। अस्ट्रियाका प्रशिक्षक राल्फ राग्निकले अर्जेन्टिनाको कुनै पनि कमजोरी नभएको स्वीकार गरेका छन्। राग्निकको गेगेन प्रेसिङ शैली र अर्जेन्टिनाको सन्तुलित आक्रमण बीचको भिडन्त हेर्न लायक हुने अपेक्षा गरिएको छ। सन् 2022 विश्वकपमा उत्कृष्ट युवा खेलाडीको पुरस्कार पाएका एन्जो फर्नान्डेज आज अर्जेन्टिनाका लागि निर्णायक बन्न सक्छन्। सेन्ट्रल मिडफिल्ड भए पनि 25 वर्षीय एन्जो रक्षात्मक र आक्रामक मिडफिल्डको भूमिका निर्वाह गर्न सक्ने खुबी राख्छन्। यता अस्ट्रियाका अनुभवी डिफेन्डर डेभिड आलाबा रक्षा पंक्तिका मेरुदण्ड हुन्। मेस्सीको आक्रमण विरुद्ध कप्तान आलाबाको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ। चोटको कुरा गर्दा अर्जेन्टिनाका डिफेन्डर गोन्जालो मोन्टियल घाइते छन्। उनको ठाउँमा नाहुएल मोलिना मैदानमा उत्रने सम्भावना छ। यता अस्ट्रियाका स्टेफान पोस्टको उपस्थिति अझै निश्चित छैन। अर्जेन्टिनाको मिडफिल्डमा एन्जो फर्नान्डेज, एलेक्सिस म्याकालिस्टर र रोद्रिगो दे पलको जोडीले मेस्सीसँग फरवर्ड लाइनमा कम्बाइन गर्नेछन्। यी दुई टोलीबीच अहिलेसम्म कुनै पनि आधिकारिक फिफा प्रतियोगितामा भेट भएको छैन। सन् 1980मा भएको एउटा मैत्रीपूर्ण खेलमा डिएगो म्याराडोनाको ह्याट्रिकको मद्दतले अर्जेन्टिना 5-1ले विजयी भएको थियो। अब विश्वकपमा मेस्सी पनि म्याराडोनाकै पाइला पछ्याउने दाउमा हुनेछन्। 28 वर्षपछि विश्वकपमा फर्किएको अस्ट्रियाले पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गर्यो, तर के उनीहरूले यस विश्वकपमा उत्कृष्ट लयमा रहेको अर्जेन्टिनालाई रोक्न सक्लान्? यो खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। तपाईँको विचारमा स्कोर कति होला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
फिफा विश्वकपमा आज राति 1:45 बजे इराकले फ्रान्सको सामना गर्दैछ। पहिलो खेलमा सेनेगलसँगको प्रतिस्पर्धात्मक खेल जितेर नकआउटको नजिक पुगेको फ्रान्सले आजको खेल जिते अन्तिम 32मा स्थान बनाउनेछ। यता इराक भने समूह चरणबाटै बाहिरिने खतराबाट जोगिन जितको खोजीमा हुनेछ। पहिलो खेलमा सेनेगललाई 3-1ले पराजित गरेको फ्रान्सलाई अन्तिम 32मा पुग्न बराबरी नतिजा पनि पर्याप्त हुन सक्छ। तर प्रशिक्षक डिडियर डेस्च्याम्पले चोटका बावजुद पनि मुख्य डिफेन्डर विलियम सालिबालाई सुरुवाती रोजाइमा नै उतार्न सक्नेछन्। यता इराक भने पहिलो खेलमा नर्वेसँग 4-1ले पराजित भएको थियो। यद्यपि ग्राहम अर्नोल्डको टोलीले प्रभावशाली प्रदर्शन गरेको थियो। अब यो टोली आश्चर्यजनक नतिजा निकाल्ने लक्ष्यमा छ। फ्रान्सका स्टार फरवार्ड किलियन एम्बापेको नजर भने आज जितसँगै व्यक्तिगत कीर्तिमानमा पनि हुनेछ। विश्वकपमा 14 गोल गरिसकेका एम्बापे आज थप 2 गोल गर्दै जर्मनीका मिरोस्लोभ क्लोज र अर्जेन्टिनाका लियोनल मेस्सीको सर्वाधिक गोलकर्ताको रेकर्ड बराबरी गर्ने दाउमा हुनेछन्। यता फिफा वरीयताको हिसाबले भने यो खेल समूह चरणकै सबैभन्दा असन्तुलित भिडन्तमध्ये एक हो। फ्रान्स वरीयताको तेस्रो स्थानमा हुँदा इराक 57औं स्थानमा छ। आज फ्रान्सले सेनेगल विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका माइकल ओलिसेलाई मुख्य भूमिकामा खेलाउने सम्भावना छ भने ओस्मान डेम्बेले विङमा सर्न सक्छन्। बेन्चबाट प्रभावशाली प्रदर्शन गरेका ब्राडली बार्कोलाले सुरुवाती अवसर पाउने सम्भावना छ, जसका कारण डेजिरे डुए बाहिरिन सक्नेछन्। विश्वकपमा भोलि सबेरै 5:45मा नर्वेले सेनेगलसँग प्रतिस्पर्धा गर्नेछ। चारवटै बलिया टोलीको समूह आईको यो भिडन्तमा जित हात पारे नर्वे दोस्रो चरणमा प्रवेश गर्नेछ भने सेनेगललाई पनि प्रतियोगितामा रहिरहन जित नै चाहिएको छ। अमेरिकाको सत्कार चित्त नबुझाएपछि आफ्नै देशबाट खाना बोकेर विश्वकपमा यात्रा गरेको नर्वेले पहिलो खेलमा इराकलाई 4-1ले हराएको थियो। सेनेगल विरुद्ध पनि जित हात पारेमा नर्वेले फ्रान्ससँग समूह विजेताका लागि प्रतिस्पर्धा गर्नेछ। यता फ्रान्ससँग उत्कृष्ट खेल प्रदर्शन गरे पनि 3-1ले पराजित भएको सेनेगलका इब्राहिम माएबेको उत्कृष्ट प्रदर्शनले यो टिमलाई टिकिरहने आधार भने दिएको छ। मेस्सी, रोनाल्डो, हाल्यान्ड, यमाल अनि एम्बापे विश्वकपमा यी स्टार प्लेयरहरूको कम्तीमा एक एक खेल त हेरिसकियो नै, तर चोटका कारण र बिग्रँदो फर्मका कारण यसपालि धेरै स्टार प्लेयर विश्वकपमा छुटेका छन्। विश्वमञ्चमा गुमाएको अवसरपछि कोही बिदामा छन् त कोही ब्रान्ड प्रमोसनतिर लागेका छन्। आउनुहोस् चर्चा गरौँ विश्वकप गुमाएका केही स्टार खेलाडीबारे, को को कहाँ के गर्दैछन् त। सबै सही हुन्थ्यो त ह्यारी मग्वायर अहिले इङ्ल्यान्डको विश्वकप स्क्वाडमा हुने थिए, तर सबै सही भएन। प्रशिक्षक थोमस टुखेलले उनलाई टिममै राखेनन्। मग्वायर अहिले उत्तर अमेरिकामा त छन्, तर इङ्ग्लिस टोलीसँग होइन। केही दिन अघि सामाजिक सञ्जालमा ठुलै हल्लाखल्ला भएको एक भिडियोमा त उनी न्युयोर्कमा विश्वकपको स्टिकर बेच्दै गरेको देखिन्छन्। मग्वायर जस्तै विश्वकपमा छुटेका अरू ग्लोबल स्टार को कहाँ के गर्दैछन् त? इङ्ल्यान्डका Phil Foden, Cole Palmer, Trent Alexander अर्नोल्डका साथै फ्रान्सका एडुआर्डो कामाभिङ्गा विश्वकप खेल्ने टिममा परेनन्। फिल फोडेन त अहिले लामो गर्मी बिदा मनाइरहेका छन्। टिममा नपरे पनि फोडेन इङ्ल्यान्डले विश्वकप जित्नेमा आफू विश्वस्त रहेको बताएका छन्। यता कोल पाल्मर पनि बिदा मनाउन मेडिटेरियन क्षेत्र पुगेका छन्। हालै उनी प्रसिद्ध ओबिज क्लबका मालिक बेन लाइकनरसँग अबिजामा आराम गर्दै गरेको अवस्थामा देखिएका थिए। मिडिया रिपोर्टका अनुसार ट्रेन्ट अलेक्जेन्डर अर्नोल्ड मड्रिडमै बसेर आराम, व्यक्तिगत प्रशिक्षण र नयाँ सिजनको तयारी गरिरहेका छन्। फ्रान्सका एडुआर्डो कामाभिङ्गाले भने हार्वर्ड बिजनेस स्कुल पढिरहेको पोस्ट सार्वजनिक गरेका छन्। उनले केही दिनको सिकाइ, सुनाइ र विकासको अनुभव भन्दै हार्वर्डमा पाएको अवसरका लागि कृतज्ञ रहेको बताएका छन्। पिएसजीका स्टार विङ्गर खिबिचा काब्रास्ता खेलिया भने अहिले बिदा मनाउन होमटाउन जर्जियामा छन्। उनले सामाजिक सञ्जालमा त्यहाँको हिपहप ऱ्याप ब्याटलको कार्यक्रममा उपस्थित हुने जानकारी दिएका छन्। विश्वकपमा पोल्यान्ड छनौट नभएपछि star Barca player Robert Lewandowski अहिले परिवारसँग समय बिताइरहेका छन्। उनी श्रीमती अन्ना लेवान्डोस्कीसँग जिम सेसन र फेसन सोमा पनि देखिएका छन्। उनी ब्रान्ड प्रमोसनमा पनि व्यस्त देखिन्छन्। इटाली विश्वकपमा छनौट नभएपछि आक्रोशित बनेका डोनारुम्मा अहिले के गर्दैछन् भन्ने सार्वजनिक नै गरेका छैनन्। यता स्पेनका प्रशिक्षक डी ला फुएन्ताले टिममा राख्न नचाहेका डिफेन्डर ड्यानी कार्बाजल भने दुवैतिर डुलिरहेका छन्। विश्वकपमा मिस भएका अर्जेन्टिनी फरवार्ड पाओलो डिब्ला परिवार र साथीभाइसँग बिदाया मनाइरहेको देखिन्छ। उनले गल्फ खेलेको र परिवारसँगको तस्बिर सार्वजनिक गरेका छन्। अर्जेन्टिनाकै युवा स्टार मास्तोन्तु ओनुले भने आफ्नो गतिविधि सार्वजनिक गरेका छैनन्। विश्वकप गुमाउने अन्य स्टार खेलाडीहरूमा Xavi Simons, Rodrigo, Eder Militao, Hugo Ekitike र सर्ज गन्याब्री जस्ता ग्लोबल स्टार पनि छन्। उनीहरू भने चोटको उपचारमा छन्। एसिएल इन्जुरीको उपचार गराइरहेका साइमन्स भने नेदरल्यान्ड्स र जापानको खेल हेर्न रङ्गशाला पुगेका थिए। एसिएलकै उपचारपछि रियाबमा रहेका ब्राजिलका रोड्रिगो सिनियर फुटबलरसँगै ब्रान्ड प्रमोसनमा व्यस्त छन्। यता मिलिटाओ बायाँ बाइसेपको उपचार गराइरहेका छन् भने इकिटेके र गन्याब्री खुट्टाको चोटको उपचारमा छन्। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा। खेलकुद समाचार अहिलेलाई यति नै।